ल गाइस, अब चाहिँ यो तिलिचोबाट चाहिँ हामी हिँड्न आँटेको। अहिले चाहिँ 10 बजेर 6 मिनट भनेपछि मेरो 5 मिनट बढी छ। 94916 मिटरबाट चाहिँ अब हामी हिँड्न आँटेको। लास्ट भ्यू चाहिँ यही छ। ओहो, मास्कहरू लाउनु पर्ला। ल गाइस, अब चाहिँ फर्केको यो तिलीचो तालबाट। यहाँ हेर्न सक्नुहुन्छ 10:10 भएछ होइन। कति घन्टा लाग्दो रहेछ अब आउन चाहिँ 3.5 घन्टा लाग्यो होइन, यताउता जोडेर। तर अझ कम लाग्यो भनौँ न। त्यहाँ बिचबिचमा चाहिँ म रोकेँ होइन, बिचमा 10 मिनट जति, 5 मिनट जति रोकेँ। अनि त्यो लगभग 10 मिनट भनेपछि 3 घन्टा 20 मिनट हो, 20 मिनट होइन 10 मिनट, 3 घन्टाको 10 मिनट लाग्यो होला सायद। किनकि म आउँदाखेरि त्यहाँनिर आन्टीसँग फोटो खिचेँ होइन, फोटो खिचेँ अनि मेरो नि फोटो खिचेँ। र बिचमा फेरि के अरे एउटा इन्डियन भाइ मुम्बईबाट आउनुभएको थियो नि त, उहाँसँग फोटो खिचेँ। त्यहाँनिर नि लगभग 10 मिनटै, 10 मिनट 7 मिनट कति चाहिँ अनि स्पेन्ड भयो। अनि यहाँ आइपुग्दाखेरि त ठ्याक्कै कति 8 बजेर 37 30 29 हो कि कति पो भएको थियो, सम्झ्यो भने म त्यहाँनिर राखिदिन्छु त्यहाँनिर भिडियोमा। ल ठिकै छ। अब यहाँबाट चाहिँ हिँडेको। ए सौन्दर्यता यस्तो छ है त, यस्तो छ। ल ऊ त्यहाँनिर हिँडेको भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ। साथी पनि आउँदैछ पछाडिबाट, ट्याक्क त्यहाँनिर खिच्ने कार्यक्रम हुन्छ होला सायद, I think so. बाटो चाहिँ यस्तो छ है, यस्तै हो बाटो चाहिँ, यस्तै हो, यहीँको बाटो जानुपर्ने हुन्छ। यहाँनिर फोहोर चाहिँ गरिरहेको हुँदो रहेछ क्या, देखिरहेको हुन्छ। काहीँ कपडा छ, काहीँ बोतल छ, काहीँ एक्सट्रिमको बट्टा छ। मैले चाहिँ एक्सट्रिम त्यहाँ खाएको थिएँ, यहाँ ब्यागमा ल्याएको छु। अनि फोहोरहरू चाहिँ आफूले फोहोर गरेको आफूले साथमा लिएर आउँ है। यस्तो हाइटमा यसरी फोहोर चाहिँ नगरौँ। ऊ त्यहाँनिर बट्टा सट्टा देखिरहेको छु। यहाँ चाहिँ के हो यो, एगेन लेखेको हो कि के लेखेको के हो, लिङबारी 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 के हो, धरान, के हो धरान, धरानको मान्छेले लेखेको होला I think, थाहा भएन। जता हेऱ्यो त्यतै हेरेको हेरेको हुनु। ल फर्किँदा नि खतरा देखिँदो रहेछ नि त। यसरी आउनुपर्छ है। चाइनिजहरू रहेछ, आरामले आइरहेछ उनीहरू नि, म पनि हल्का खुट्टा बाङ्गो कि। Hello hello hello, फेरि फर्केको छ साथीहरू। त्यहाँनिर कस्तो हुसो लागिरह। ओइ ओइ नचिप्लिउँ न यार, यसरी नचिप्लिउँ। अन्त यस्तो छ। ए माया कहिले भक्तपुर, ए माया कहिले ललितपुर।
मैले चाहिँ खासै हिउँै खेलिनँ क्या, चिसो छ, अब फेरि फर्किनु पनि पर्ने छ। स्नोम्यान यताउता बनाउँछ मान्छेहरूले, तर मैले चाहिँ बनाइनँ। हेलो, बिस्तारै जाउँ। धेरै यस्तो ठाउँमा चाहिँ घरिघरि आइन्न, सकिन्न नि, खप खप गारिन्छ। आरामले जाउँ। एक्साइटमेन्ट त छ, तर जाँदाखेरि नि बचाउनु त पऱ्यो नि त। I I I I I सम्झिने मुटु। हे ल गाइस, कति 10 बजे 34 मिनट गयो। हामी चाहिँ हिँडेको हिँडेको छौँ। यता नजिक देख्छ, जाँदा 1 घन्टा लाग्ला। हाइटमा छ नि त, चिसो छ, यस्तो छ, यस्तो छ। यहाँ कसले बनाएको है? घोपिदिउँ। ए डह्रो पो रहेछ। उफ, यो सम्झिने मन छ, बिर्सु कसरी तिमी नै भनिदेऊ ए जाने निठुरी। के हो चुच्चो? खान्सारदेखि पछ्याउँदै आएको, तर खान्सारदेखि चाहिँ देखिँदैन, यो चाहिँ देखिन्छ, यो चाहिँ देखिँदैन। यसकै फेदमा हो, अलिकति उता कटेपछि तिलीचो। ओइ ओइ, चिप्लिँदा पो रहेछ त, अघि त चिप्लाएको थिएन यही बाटो। ओहो, त्यो कस्तो भिरालो देखेको। त्यो 22 घुम्तीदेखि त उहाँसम्म ल्याएको 3000 रे घोडामा। त्यहाँ एउटा आइसको सुरुमै आइसको त्यो लेक एउटा सानो छ नि जमेको के, सुरुमा त्यो 22 घुम्ती कटेपछि हो त्यहाँसम्म अरे 3000, 3000 रे, 4000 दिँदै थियो, 3000मा डन भएछ। तर मुस्ताङभन्दा चाहिँ मनाङै ठिक रहेछ यहाँसम्म आयो भने चाहिँ, नत्र मुस्ताङ तर आफ्नो विशेषता हो। कसको ग्लोभ्स छुट्यो यहाँ? नेचरको हिसाबले। अब जे होस्, अब बाटो बाटै गयो भने चाहिँ त्यही हो होइन, घुम्दै गयो भने चाहिँ मार्फा छिरेर हिँड्यो भने कामै छैन। ओइ ओइ, खतरा गाडी त। ओइ ओइ, के हो? त्यही गाडी हुन्छ त भन्छ। ए अहिले त त्यहाँ पक्लै छ, त्यहाँनिर 10 मिनट ठ्याक्क बसेको नि म। त्यो आन्टी कि हुनु त अघि नै आइस थियो होइन, आइस त आइसै थियो, यहाँबाट चाहिँ त्यस्तो देख्यो।
आइस थियो, तर फर्केर हेरिनँ यहाँबाट। आइस थियो, अलिक पग्लिएर त्यस्तो देखेको। ल गाइस, अघि आउँदाखेरि चाहिँ खासै नोटिस भएको थिएन। ओइ चिप्लिँदो रहेछ हो। अहिले चाहिँ यो ताल देखिरहेछ, क्यामेराले त खासै देखाएको छैन होला, वाइड एङ्गलमा छ नि त। कता? ओइ दुईवटा बाटो छ अरे। ए यो हिउँमा हिँड्नु त साह्रै गाह्रो, पिलित पिलित। आउँदाखेरि त खासै चिप्लो थिएन, अलिक घाम चर्केपछि बिलिँदै जाँदो रहेछ, त्यही भएर चिप्लो हुँदो रहेछ। मेरो त यता पो दुख्नु थाल्यो त फेरि। ओइ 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 यहाँ पस्छ जस्तो छ। ओइ ओइ यस्तो छ। त्यहाँ चाहिँ डाइभ हान्नुपर्छ है क्या, अलिक गहिरो त छैन होला। ओइ यस्तोमा नि चराचुरुङ्गी हुँदो रहेछ है, सानो सानो, ठुलो चाहिँ देखिनँ, सानो सानो त्यो भगेर जस्तो। साथीहरूले त सर्टकट यहाँ बनाएर। त्यहाँबाट जाउँ। मेरो मानसिक पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेल, भइगयो भुलिदिन्छु भन्दा पनि हुन्छु बारम्बार फेल। यो मुटुको चारै कुना झलमल भइदियो। ल अलिअलि हिउँ पग्लेको अवस्था यस्तो छ। ल उनीहरू अघि चाहिँ आइस आइस थियो, अहिले पानी भइसकेछ होइन। सर पिल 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 गरिरहेको छ कि। अहिले चाहिँ 10 बजेर 43 मिनट गइसक्यो। एकचोटि हेर्नुपर्छ है क्या, एकचोटि जाने हो क्या हो? यसो छोइदिउँ न, चकचक। अन्तिम यही त हो। अब तिलीचो पुरै फ्रोजन छ, यहाँ पनि आउँदाखेरि त फ्रोजनै थियो, अहिले चाहिँ पानी भइसकेको छ। यी सानो तिलीचो यस्तरी गाडिन्छ कि क्या, यति होला, गहिरो छैन रहेछ। ए ऊ त्यहाँ रहेछ नि त, डाँफे हो, डाँफे हेर्नु त ऊ कहाँ कहाँ गएर। ल बाइस घुम्ती आइपुग्यो। त्यहाँ हो कि त्यहाँ हो? ल देख्न सक्नुहुन्छ, न अगाडि कोही छ न पछाडि कोही छ, हामी दुईजना मात्रै छौँ। ए यस्तो छ। यो चाहिँ ढुङ्गा झर्ने ठाउँ है गाइस। यहाँनिर चाहिँ एकदम अलिक नबिसाइ धेरै वेट नगरी जानुपर्ने हुन्छ। हावा हो कि खोला कराएको हो, कस्तो छ दृश्य। हिमशृङ्खला, हिमशृङ्खला कस्तो लट पऱ्यो, हिमशृङ्खला, श्रृङ्खला, हिमशृङ्खला निकै लट पऱ्यो। यहाँ चाहिँ चट्टानहरू आउने ठाउँ हो क्या, लड्यो भने नि सिधै उता मर्स्याङदीमा भेट हुने हो। त जाम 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 जाम। ओए अब त कोही देखिन। ऊ तल ए रहेछ त, तर तल तल रहेछ। दुईजना चाहिँ आउँदै गरेको, तिनजना फर्किँदै गरेको देख्यो। मान्छेलाई अतालेको जस्तो मात्रै लाग्यो मलाई त है। तपाईँलाई के लाग्यो? अतालेको जस्तो मात्रै लाग्यो। 22 घुम्ती 22 घुम्ती भनेको मान्छे अनुसार हो। सक्नेलाई त ठिकै लाग्दो रहेछ, नसक्नेलाई त्यही रहेछ। हामी चाहिँ सक्नेमा पऱ्यो क्या हो। ल जाउँ है। ए यहाँबाट ढुङ्गा खस्छ अरे हौ, अलिक चाँडै जाउँ। ढुङ्गा खस्छ अरे, यस्तो छ। सर साराङकोटको ल कति बज्यो? 10:58 हो, 10:58 भएछ। अब झर्दाखेरि चाहिँ कति टाइम लाग्छ है त?
एक घन्टा पुगिन्छ।
पुगिन्छ है होइन? म चाहिँ यो घुम्ती झर्नलाई चाहिँ कति लाग्दो रहेछ होइन त्यो भनेको हामी 10 बजे स्टार्ट गरेको कि कति बजे? 10 बजे हो। तर त्यहाँ हामीले त्यो आउँदै गरेको त्यो फोटो भिडियो गर्दाखेरि त मेरोमा त 22 भइसकेको थियो। त्यो हामीले हिँडेको फोटो खिच्यो नि, ए भिडियो 22 भइसकेको थियो 10 बजे। त्यस मैले त्यहाँनिर त्यतिखेर चाहिँ 22 भएको थियो। मेरो 5-6 मिनट चाहिँ के अरे अलिक स्पिड छ क्या। ल हेरौँ कति पुग्दो रहेछ। र अघि चाहिँ 58 भनिसकेँ, 58 मिनट। अब तल घुम्ती झर्नलाई चाहिँ कति लाग्दो रहेछ हेरौँ हेरौँ। तर गनिने त यहाँबाट पो भन्छ त हौ, यहाँबाट पो गन्ने रे त। त्यसो भन्छ अघि आउँदाखेरि चाहिँ त्यसो भने सर्टकट के यस्तो
यो होइन, मान्छे उक्लेर मलाई नि मभन्दा कति पछिको मान्छे मलाई जितिरहेको नि, मभन्दा धेरै पछाडि मान्छे।
ए उताबाट होइन होइन, उ त्यो पर्खालबाट माथिबाट होला। अन्त त्यो पर्खाल नागेर नि त।
अँ अँ
मैले पनि ऊ त्यहाँ त्यो घरभन्दा माथि आउँदाखेरि चाहिँ त्यो एउटा चाइनिज मान्छे आएको देखेको थिएँ कि त्यहाँनिर। तर त्यो त सिधै उकालो हो नि, ठाडै उकालो छ।
साह्रै गर्नु जित्यो मलाई।
जित्यो है।
धेरै पछाडि
अब हिँडिरहने मान्छेको लागि चाहिँ ठिकै हो त्यो। 22 घुम्ती 22 घुम्ती घुम्तीमा नआऊ। यस्तो लामो सास फेर्दाखेरि मुटुमा ठ्याक्क अड्केको त्यही त होला नि होइन, लेक लागेको के हो?
के हुन्छ त्यो
हार्टबिट त
चक्कर लाग्छ।
चक्करको त यादै भएन, बरु लामो सास फेर्दाखेरि मुटुमा घ्याक घ्याक अड्केको चाहिँ त्यो चाहिँ फिल भयो कि मलाई।
त्यो
अनि स्वाँ स्वाँ हुनु होला नि त अलिक छिटो छिटो, त्यो हार्टबिट के अरे अलिक बढेपछि त स्वाँ स्वाँ भइहाल्छ। म त्यस्तो चाहिँ भएन, स्वाँ स्वाँ चाहिँ भएन, तर लामो सास फेर्दाखेरि चाहिँ ठ्याक्क अड्केको जस्तो के, अलिकति चस्स दुख्ने त्यस्तो भएको थियो। अनि 30 सेकेन्ड बस्दाखेरि चाहिँ फेरि ठ्याक्क केही नहुने क्या। यहाँ से डिपेन्ड करता है।
डिपेन्ड गर्छ है।
आराम से जाइए थोड़ा 45 मिनट I think, 45। अकेले आए हो? अच्छा, ये आपका सब दोस्त है?
नहीं नहीं, हाँ, मिले तब आपको।
साढे तिन के अरे 5 बजी निस्केर देखिला त।
अरे सँगै निस्क्यो हो र? ए
त्यही हो टोली कि हिजो खाना खाने टोली।
ए खाना खाने टोली हो? ए खोइ त एउटा नेपाली थियो त। ए ऊ त्यहाँ रहेछ, नाक लामो हो कि साथी। ओ ओ ओ हेलो हेलो, पहचाना हमको नहीं? शाम में वो उधर पे बेस कैंप में खाना खाया था ना साथ में हम अब देखिए। ठीक है। स्टार्ट कितने बजे कर रहा था?
क्या?
स्टार्ट
स्टार्ट 7:30।
7:30। ओ 5 AM।
आपने?
अच्छा धीरे से जाइए, आराम से जाइए, आराम से। ओ ओ ओ दोनों है ना? तीनों है। अच्छा चलो आराम से जाइए। चस्मा नलाई चाहिँ बिजोगै हुन्छ हो नि। यो आइस लेक जाने बाटो नि यस्तै छ अरे कि, यस्तैहरू धेरै छ अरे, त्यही भएर अब स्लिप खाइहाल्छ नि होइन। अब के अरे बाइक हिँड्ने बाटै यस्तै छ अरे,
बाइक जान्छ।
जानु एउटा पोइन्टसम्म जान्छ अनि त्यहाँ पार्किङ गरेर फेरि 3 घन्टाको हो कि 4 घन्टाको हाइक गर्नु पऱ्यो। म त सिधै क्यान्सल हो, दो मात्रै छैन। यति घुमेपछि के अब नेक्स्ट टाइम होइन बाटो। तर ए अब ऊपर आपको 45 से 50 आपको ज़्यादा लगेगा I think 1 hour.
मलाई त बढी लाग्छ।
आप इधर से आए हो उधर से? इधर से नहीं, उधर से या इधर से? इधर से ज़्यादा टाइम नहीं लगेगा। जो मान्छे उधर से आएगा वो उसको ज़्यादा टाइम नहीं लगेगा। म पनि यो यस्तो सर्टकट हान्दै आएको कि दुइटा जति चाहिँ स्किप हाने लामो लामो, त्यसपछि चाहिँ अलिकति छोटो छोटै आउनु थालेँ गरिनँ त्यसपछि। ल गाइस, यता पछाडि यो 22 घुम्ती हो होइन, हामी चाहिँ यताबाट सर्टकट आएँ। जाँदाखेरि चाहिँ अलिक गाह्रो भएर चाहिँ मैले चाहिँ खासै गरिनँ। अहिले रक झर्ने यो पोइन्टमा आएको छु, यो पर्खरले चिन्न सक्नुहुन्छ होला। अहिले चाहिँ 11:19 भएको छ र आरामले जान सकिन्छ। अब चाहिँ खासै टाइम नलाग्ला। यस्तो छ है गाइस। यताबाट हुन्छ हुन्छ हुन्छ। ल यस्तो छ है त गाइस, यस्तो छ, यस्तो छ भ्यूहरू। ल अब चाहिँ जानुपर्ने हुन्छ, पानी सानी खाएँ होइन, अब चाहिँ चलिदिनुपर्छ है। ल गाइस, यहाँको दृश्य चाहिँ यस्तो छ है त। 360 हेर्नु सक्नुहुन्छ तपाईँले है, 360 टक्क लगाएर। ल माथि नै हेर्नुहोस्, यस्तो छ है त। ल गाइस, अब चाहिँ धेरै टाइम नलाग्ला उता बेस क्याम्प पुग्नलाई। ल अब चाहिँ चलिदिनु पर्ने हुन्छ है त। ल गाइस, म चाहिँ यहीँ अनि ल्यान्डस्लाइड भनिरहेको छ, त्यहीँ बसेर खाएको थिएँ अघि चाहिँ, र अहिले चाहिँ म त्यही पोइन्टमा आएको थिएँ। यहाँसम्म चाहिँ मलाई एकदम गाह्रो भएको थियो है, माइक जोडा होइन, एकदम गाह्रो भएको थियो। त्यही भएर त्यहाँनिर मजाले 10 मिनट जति बसेँ है क्या हो, 10 मिनट बसेँ। त्यहाँदेखि चाहिँ सरासर माथि पहिलो घुम्तीमा त्यहाँनिर बसेँ 5 मिनट जति। त्यसपछि त कुटुङ टुङ टुङ, त्यसपछि त 22 घुम्ती खासै ठिक के अरे गाह्रो लागेन मलाई।
त्यही भएर चाहिँ है अहिले चाहिँ यहाँ आइपुगेँ। अब ऊ त्यो यो कालो डाँडा, सानो डाँडा चढेपछि चाहिँ टक्क उयो आइपुग्छ बेस क्याम्प। ल गाइस, अब चाहिँ बेस क्याम्प आउनु आँट्यो। यहीँ पछाडिबाट आएको हो म चाहिँ, गएको थिएँ होइन। अघि माइक बिना बोलिरहेको थिएँ, त्यही भएर अलिकति धेरै विन्ड ब्लास्ट आयो कि भनेको, त्यही भएर चाहिँ म हिँड्न आइपुग्न आँटिसकेँ। अब त धेरै छैन, त्यति साह्रो गाह्रो नि भएको छैन होइन। जे होस् झर्दाखेरि आनन्दले झरिँदो रहेछ। अहिले 11:34 भइसकेको छ। अनि र मैले 22 घुम्ती झर्दाखेरि कति लाग्छ मैले यादै गरिनँ यार। यताको दृश्य चाहिँ यस्तो छ। हेलो, नमस्ते। सरी। ल मैले बिचमा साथी भेटेको थिएँ नि त, ऊ त्यहाँ हिँड्दैछ, छिटै हिँड्नु त म छिटो भयो कि ऊ ढिलो हिँड्यो कि थाहा भएन, तर ठिकै छ। ल हेर्न सक्नुहुन्छ यहाँको दृश्य, हिमसिंह श्रृङ्खला, हिमसिंह श्रृङ्खला, हिमसिंह श्रृङ्खला यस्तो छ है त। त्यहाँ हो बेस क्याम्प। अब त्यहाँनिर चाहिँ सायद खाना चाहिँ नखाँदै ठिक होला, किनकि यो चाहिँ हाइकिङ गर्नुपर्ने छ। खोइ यहाँबाट देखाइदिउँ न, यो बाटो हुँदै यो डाँडाको बाटो हुँदै यस्तो घुमेर यस्तो जानुपर्छ क्या, त्यही भएर अलिकति गाह्रै छ क्या। खाना खाएर चाहिँ मेरो फेरि यो नचलेको हेर न अगाडिको ठिकै छ। खाना खाएर चाहिँ अलिकति ज्यान भत्ता हुन्छ, लोसे हुन्छ नि त, बरु रोटी खायो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्यो, त्यही भएर रोटी खाएर चाहिँ चलिदिनु पर्ला जस्तो लाग्यो। ल यस्तो छ, अघि पनि देखाएँ अहिले पनि देखाउँछु, क्यामेरा अफ गर्नु मन लागेको छैन। यस्तै छ जिन्दगी, यस्तै छ ताल। फाइनली तिलीचो is complete, complete, complete. अब बेस क्याम्प आउँछ, बेस क्याम्पमा नास्ता सास्ता गरेर सिधै खानसारतिर लाग्नुपर्ने हुन्छ। यस्तो पारा हो भने त खानसार चाँडै पुगिन्छ। म यो सायद त चप्पलमा जान्छु होला, साह्रै अति भयो। अनि यो पेन्ट खोलिदिन्छु, पेन्टले गर्दाखेरि पनि अलिकति कम्फर्ट चाहिँ फिल भएको छैन, तर जाडो हुन्छ भनेर चाहिँ मैले लगाएको। म चाहिँ बेस क्याम्प पुगेर चाहिँ सबै कुरा बिस्तारै खोल्दै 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 जानुपर्ने हुन्छ, धेरै लाएर कामै छैन नि त, गर्मी हुन्छ। यस्तो छ। ल बेस क्याम्प आउनु आँट्यो है त गाइस। ल गाइस, अहिले चाहिँ 2 बजेर जस 15 मिनटमा हामी पछाडि बेस क्याम्पबाट चाहिँ हिँडेको। अब हेरौँ है त फर्किँदा चाहिँ कति टाइम लाग्छ खानसारसम्म। ल अहिलेको वेदर चाहिँ यस्तो छ। ल पछाडि चाहिँ बेस क्याम्प हो। ल अब चाहिँ रक फलिङ एरिया आउँछ, त्यसपछि ल्यान्डस्लाइड आउँछ, त्यसपछि चाहिँ ड्यास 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 नाम थाहा छैन। ल यस्तो छ। ओइ 2 बजेर 16 मिनट, अब जाउँ सिधै। Bye bye base camp, bye bye. यो बाटो चढ्दाखेरि बिजोग भएको थियो है, अहिले त खासै केही छैन। अब त ए ऊ त्यहाँ हो, त्यहाँ हो कि त्यो कटिसकेर होइन? ए ऊ त्यो गुफामा है, हत्तेरिका त्यहाँनिर मेरो खुट्टै नअटेको नि त, हाम फालेको त्यहीँनिर होला। अन्त नि केही छैन अहिले त, युज टु भइसक्यो। ओह्रालो पऱ्यो पनि।
एकचोटि चेक हान्नुपर्छ कि क्या हो है, उकालो चढेर कतिको गाह्रो हुन्छ भनेर। ए आउँछ नि, अनि यतिखेर थाहा भइहाल्छ कतिको युज टु भयो भने। यता यता हेर्दैछ, यस्तो छ वेदर, उकालो छ। म त्यहाँनिर थकाइ हुइ हुइ मारिरहेको छु, जाने मान्छे त ए गुड ऐसा नाच्दै पो हिँडिरहेको त। ल यिनीहरू के हो, यिनीहरू त खुनखार रहेछ भनेको त। नेपालीहरू नै थियो, यताउता कुरा पनि भयो। होइन गाइड त होइन, जे होस् घुम्नै आएको रहेछ। अनि अचम्म लाग्थ्यो, अहिले आएर ठिकै आफूले भोगिरहेको छ यहाँनिर सुइँ सुइँ हिँडिरह। यो ढुङ्गा काठमाडौँ पुग्यो भने कति सुन हुन्छ है, ढुटाउनु नि पर्दैन है क्या, सिधै घर बनाउँदा हुन्छ। यस्तै हो। ए ल ओए यहीँ जस्तो लागेको थियो कि रातारात रातारात बन्यो कि क्या फेरि अर्कै। उताबाट आयो भने त नि सक्यो, एउटा खुट्टा त अट्दैन, क्याटवक हुन्छ यहाँ होइन। ऊ ल ल ल जम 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 है तेरिका, यो हो नि त है, यो एउटा अब्स्ट्राकल अगाडि नै छ, नभएको चाहिँ होइन। इस तल यस्तो छ सर्लक्कै। यहाँ चाहिँ होला हौ उफ्रेको त, यहाँ चाहिँ होला हौ उफ्रेको त। बग्ने खालको छ। तल सिधै यहाँ तल खस्यो भने त त्यही आधी बाटोमै मरिहाल्छ नि होइन, ठोकेरै यताउता ठोकेरै पर्छ। मर्स्याङ्दीमा त्यही लास मात्रै हुन्छ, केही हुँदैन अरू। कडा छ नि यार, प्रकृतिले कसरी बन्यो, कसरी बनायो यस्तो चिज। रक फलिङ चाहिँ कटेको होला होइन, अब उता बोर्ड आयो, अब चाहिँ ल्यान्डस्लाइड आयो, त्यही जस्तो लाग्छ मलाई। I think so. Rock falling. नमस्ते। फ्रोजन, हजुर पुरै फ्रोजन। यतै बेस क्याम्पमा बस्नुहुन्छ होला नि त होइन, बिस्तारै जानु। आइस पुरै जमेको छ ताल चाहिँ। हजुर के चाहिँ कस्तो स्पाइक भने? ए त्यो ग्रिप दिने त्यस्तो परेन, यो यस्तै जुत्तामा गएको हामी त।
For you. For me, I'll be down.
Be careful. Okay बहिनी त्यो
उकालो छ है अब त, उकालो उकालो अनि त्यसपछि डबल ओह्रालो छ त।
ए त्यो हो है, त्यहाँ त त्यो त तेर्सो जस्तो देखिन्छ त। धेरै
स्पाइक्स हुन्छ त्यसो।
स्पाइस म त सुनै छैन, अब त्यस्तो सम्बन्धी नि होइन। नभए हेलो हेलो हेलो, आयो आयो आयो, ल्यान्डस्लाइड एरिया। ओइ के हो यो, छड्कै भयो त। हेलो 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 हेलो, नमस्ते नमस्ते। त्यो एउटा नेपाली गेम छ नि, के अरे नामै बिर्सेँ।
इन्डोर कि आउटडोर?
आउटडोर होइन त्यो उयो हो म के अरे, तर अहिले चाहिँ ल्यापटपमा मात्रै छ होला, पिसीमा मात्रै, मोबाइलमा चाहिँ छैन। के पो हो? नमस्ते है नमस्ते, सबैलाई नमस्ते है भन्छ क्या। त्यस्तो छ होइन, कस्तो खालको रहेछ, ठोकिँदै हिँड्छ त्यस्तो त्यस्तो पनि भन्छ क्या। त्यो जिटिए जस्तै छ क्या। अँ जिटिए जस्तै छ क्या।
आऊ आऊ भनेर।
होइन होइन त्यस्तो होइन, कहाँ ग्राफिक्स खतरा छ नि त्यो त यार। त्यो एउटा त्यो गाडीमा बसेर त्यसो भन्छ नि त, आओ आओ भन्दै, त्यस्तो होइन। कस्तो नाम थाहा थियो यार, दिमाग ह्याङ भएर सोच्नै सकेको छैन। छोडिदिउँ त्यस्तो कुरो। इस सौन्दर्य बुझ्नेलाई सौन्दर्य, नबुझ्नेलाई खुर्पाको बिउनी यही हो। के के हो, उखान पनि आएन पो, मिल्यो कि मिलेन। जिन्दगीको कहाँ से आप? नेपाली हो? ओहो ल ठिक छ। दारी देखेर चाहिँ म सिधै हिन्दी बोलिदिएको। सेम छैन त नि, सेम इन्डियन जस्तो छ, पाकिस्तानीहरू जस्तो। साथीहरूलाई अब छड्के दिनु पर्ला जस्तो लाग्यो। सुई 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 हिँड्दैछ। कता हो? भित्र रोज्ने हो, भित्रै रोज्नुहोस् ल। तल त रमाइलो छ त है। ल ल ल ल,
Thank you.
Okay no problem. गाइजहरू चाँडो आउनु है। हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। त्यो गाउँ छुन्छ हामीले, रातो जस्ता होइन हौ, गुम्बा त अझै उतै छैन र। ए छुट्टो त यहीँ बस्यो त नि। अन्त ए जाउँ है, let's go. नलगाउ झुम्के बुलाकी। ल दाइहरू ठिक छ नि। त्यो एउटा रेलिङवाला छ नि त्यहाँनिर उकालो के, त्यहाँ एउटा रेलिङवाला छ नि उकालो, त्यो पनि लास्टै डेन्जर लागेको थियो मलाई, खतरा लागेको थियो, चिप्लिने टाइपको थियो तिनीहरू त। अब जाउँ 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 जाउँ। त्यति कमजोर चाहिँ छैन गाइज है, त्यति कमजोर छैन। कतिको स्पिड हो यो, कतिको स्पिड हो यो है।
ल जाँदा र फर्किँदाको स्पिड कस्तो छ? अलिक बेन हान्नुपर्छ क्या। जाँदा र फर्किँदाको स्पिड कस्तो छ? ठिक छ नि त यो। जाँदा र फर्किँदाको कतिको स्पिड हो यो? कति इन्चको यो? कति सेन्टिमिटरको पाइला हो यो? जाँदा जति जाँदा छ फर्किँदा चाहिँ डबल हुन्छ। ल आयो आयो पर्खालवाला। Do not stop भन्ने छ, किप गोइङ स्लोली भन्छ यहीँनिर त। अनि यस्तो छ, यस्तो छ, टक्क लाएर माथि देख्न सक्नुहुन्छ। तल कृष्णभीरको बाउ छ यहाँनिर, कृष्णभीरको बाउ। यी सर्लक्कै यस्तो छ। तर यहाँबाट ढुङ्गा झऱ्यो भने सिधै टाउकोमै लाग्दो रहेछ। यहाँ आउँछ, अलिक सानो आयो भने त, ठुलो आयो भने त माथिबाट रन्केर आउँछ, सानो आयो भने चाहिँ सिधै टाउकोमै लाग्ने हो। त्यही भएर keep going, do not stop भन्छ नि त यहाँनिर। ए ल गाइस, तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ चप्पलमा आइसकेँ होइन। चप्पलमा नि ठिकै हुँदो रहेछ। यो चाहिँ मेरो हल्का ग्रिपवाला हो, त्यही भएर सजिलो छ, त्यति गाह्रो छैन। छिङ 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 आउने हो, छिङ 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 जाने हो। ल यताबाट नि हेर्नुहोस्, ओए त्यहाँ पछाडि झऱ्यो, अलिअलि गर्दै भए पनि झरिरह, ढुङ्गाहरू झरिरहेछ। यो पनि पार हान्ने हो। अब खतरा ठाउँ आयो, यसरी अगाडि राखौँ न, खतरा खतरै हो यो पनि। भिडियोमा चाहिँ खासै देखिँदैन। ओहो ए यो चाहिँ ठाडै छ यार, ठाडै छ यो चाहिँ। आउँदाखेरि भिरालो, जाँदाखेरि पुरै उकालो। ओहो हो हो, ल माथि खतरा छ, तल नि खतरै छ। ल आयो मेन ठाउँ, मेन ठाउँ आयो। यो पनि म मेन ठाउँ नै भन्छु। यताको कुना अकेलै छ भने रे पेको।
ओ my God, यो पनि डेन्जरै हो नि त। यहाँनिर म ठ्याक्क चिप्लेको थिएँ, यहीँनिर ठ्याक्कै यहीँ चिप्लेको। म ठ्याक्कै यहीँ चिप्ले, ऊ त्यहाँ माथि पनि चिप्लेको। जाँदाखेरि त डेन्जर लागेको थियो त यार, अब त बानी परेछ। अनि यो पोइन्ट पनि खतरै थियो नि त, अलिकति चिप्ल्यो भने बादमा त बाँचिन्छ, खतरै हुन्छ। ए ठोक्यो त तल। ए तर है त्यहाँ रेलिङ हालेको पनि ठिकै हो नि, यहाँबाट गयो भने सिधै त्यहाँ समात्नु पायो नि त होइन, सोचेरै हालेको रहेछ। बसौँ बसौँ लाग्यो, खै त अझै सकिँदैन। हँ त्यही त थाक्यो त म त। तर 5 सेकेन्ड बस्दाखेरि नि रात मिल्दो रहेछ त। जाउँ बिस्तारै भए पनि जाउँ है, बिस्तारै भए पनि जाउँ। ओ त्यहाँ भर्याङ देखिरहेछ, त्यो पनि डेन्जरै लागेको थियो। अहिले चाहिँ कस्तो लाग्छ हेरौँ है त। नेपाली दाजु गाह्रो लागिरहेछ क्या हो?
लाग्यो छैन, अलिक चिप्लो हुन्छ।
यस्तै हो बाटो त, बिस्तारै हिँड्ने बिस्तारै। गोजीमा हात हाल्नुभएको छ, समस्या हो कि नत्र त हात त खिचाएको राम्रो हो क्या यस्तो ठाउँमा त। ओहो लड्यो र। अह ल यो पनि एउटा डेन्जरै ठाउँ है गाइस, हेर्न सक्नुहुन्छ। गाह्रो त गाह्रै छ, ओह डेन्जरै छ। नमस्ते। No no, I'm just click video from China. Ni hao. ओह यहाँबाट आउनु मलाई आँटै आएन के, अस्ति यहाँबाट आउनु आँटै आएन, यहीँ झरेको। ए यस्तो छ, ठाडै छ। पसिना आयो, पसिना आयो। यताको भ्यू चाहिँ यस्तो छ।
कति छ नि त्यसको?
ए यता जानुभयो? अझै अब तपाईँहरूलाई 1.5 घन्टा लाग्ला।
1.5 घन्टा?
1.5
के लाग्छ र?
छ, ओह्रालो छ क्या, ओह्रालो छ अब,
सबै ओह्रालो है?
ओह्रालो उकालो छ क्या। फटाफट हिँड्नु सक्नुहुन्छ भने चाहिँ अलिक चाँडै पुग्यो, त्यही हो। ए यस्तो छ मुस्ताङ, के अरे मुस्ताङ रे तिलीचो जाने बाटो डेन्जर छ नि त, पहाड फोडेर बिचमा फोडेर बनाएको छ बाटो। बाटो बाटो घाटो।
लड्दै फर्के।
ए तेरिका, फर्केर आयौँ हामी। हजुर हजुर, माथि फ्रोजन।
हजुर, फर्केर आइसक्यो। कस्तो छ बवाल छ माथि? फ्रोजन है?
हजुर,
भोलिलाई एक्सपेक्टेड कस्तो फ्रोजन यतिको टेम्परेचर रह्यो भने?
खोइ अलि बिस्तारै त छुट्दैछ,
हजुर हजुर।
तर अब त्यही हो कतिको लक।
सुशान्त अमित शाहलाई
सुशान्त
होइन होइन।
ल ग्याङ नै हुनुहुँदो रहेछ है। ल ठिक छ। को सुशान्त? ए के हो र सुशान्त? ए साथी? ए म त कि त्यस्तै फेमस केही भनिरहेको। कता हो? ए उता पो रहेछ। ल अब चाहिँ ल्यान्डस्लाइड एरिया चाहिँ कट्न आँट्यो। त्यहाँनिर छ बोट, देख्दैन होला तर। गाउँले गाउँले ए गाउँले गाउँले हो नि त त्यो गेमको नाम। हे तेरिका, गाउँले गाउँले गेमिङ हो कि गाउँले नै हो? गाउँले नै हो, एपको नामै गाउँले हो क्या। बिस्तारी है बिस्तारी भन्, टक्कै याद आयो। खै मैले ब्याङ्कको त कता भित्ता रोप्ने कि छेउ रोप्ने हो?
दुई तिन ठाउँमा अलिक ख्याल गरेर हिँड्नु।
डोल्पाको रोड यस्तै छ क्या, ए यस्तै ढुङ्गाहरू छ, यस्तै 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 सिलिक सिलिक सिलिकवाला, बाइकै जाँदैन। ल ल्यान्डस्लाइड एरिया कट्यो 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 कट्यो। अब यति त हो रिस्की ठाउँ भनेको यति हो, बाँकी त साला खाला साला खाला धेरै राम्रो छ। यहाँनिर देख्दै देख्दैन हौ। ल्यान्डस्लाइड एरिया कट्यो कट्यो। यताको भ्यू चाहिँ यस्तो छ, हिमाल। ल्यान्डस्लाइड एरिया स्टार्टिङ पोइन्ट जाउँ अब। ल यो पुलमा आइपुग्यो गाइज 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 गाइज। अहिले चाहिँ कति बज्यो? 3:55, 3:55 भयो। तेरिका सरर। ए कतिको स्पिड छ खै देखिन्छ? यस्तो त सरर गइन्छ नि। ओ my God, अलिक बङ्ग्यौँ। ए अब त सररै हो। आइया एउटा खुट्टाले ठ्याक्क ढुङ्गा तानिदिइराखेँ, त्यही भएर गाह्रो भयो। ओ झोलुङ्गे पुल, झोलुङ्गे पुल आइपुग्यो। कति घन्टा लाग्यो त्यो चाहिँ थाहा भएन। ए थाहा भएन भन्दा नि भनिदिइहालौँ न। 10 बजी हिँडेको, 12 बजे, 2 बजी हिँडेको, 3, ए लगभग 3 भनेपछि 2 घन्टामा, 2 घन्टा अझ कम लाग्यो, 2 घन्टा अझ कम लाग्यो। ओइ ओइ कस्तो हल्लेको, खतरा हल्ल्यो त। ओ तेरिका, अब चाहिँ मोसन के अरे मोसन मिल्यो कि लचक लचक ठ्याक्क। 1 घन्टा 45 मिनट भनौँ न, अझ कम लाग्यो।
साढे एक घन्टा भन्दा नि हो क्या हुन्छ। ल आइयो है। यताको दृश्य चाहिँ यस्तो छ, यता यस्तो छ, म चाहिँ यस्तो छु। आँट्यो भने हुन्छ है गाइस, आँट्नु चाहिँ पर्दो रहेछ। अनि धैर्यता चाहिँ चाहिन्छ है, धैर्यता चाहिँ चाहिन्छ, धैर्यता चाहिन्छ। आँट मेन आँट चाहियो सुरुमा त, धैर्यता पनि त्यति नै इम्पोर्टेन्ट छ। अनि आफूमा भरोसा पनि त्यतिकै जरुरी छ यस्तो ठाउँमा चाहिँ आउनलाई। फाइनल्ली कम्प्लिट हुन गइरहेको छ। उफ, दौडिँदाखेरि चाहिँ प्रेसर नपर्दो रहेछ है, यी ओह्रालोमा प्रेसर नपर्दो रहेछ। यी हाम्रो अगाडिको अङ्कल पनि भारी बोक्नुभएको छ कति केजी, प्रेसर चाहिँ नपर्दो रहेछ। देख्न सक्नुहुन्छ। अलिकति एङ्गल मिलेन क्या हो, दौडिरहेको छु म चाहिँ। तरिका यो रहेछ नि त, तरिका यो रहेछ ओह्रालोमा। अङ्कल यता यो मुक्तिनाथ जानलाई चाहिँ तिलिचो कटेर जानु पर्यो यता माथिबाट?
यताबाट जाने हो, यता ऊ जाने हो।
हजुर, कता उयो मनाङबाट कि खान्सारबाट?
यहाँ अब यहाँ खर्क निस्किने
अँ ए अँ माथि, अँ अँ
माथि, अनि बेता जाने, बेताबाट फेरि
ए त्यहाँबाट छुट्टिने हो या खर्कबाट? ए कति दिन लाग्ला?
अब
3 दिन? ओहो, म त एक दिन भन्ने सुनेको थिएँ त। लाग्छ है 3 दिन? ए ए ल सही हो सही हो, 3 दिन लाग्छ अरे नि त। हजुर आज अब यहाँ खान्सारमा, ए यहाँ खान्सारमा बाइक राखेको छ, अब हेरौँ कतासम्म पुगिन्छ।
आज कहाँ पुग्ने?
काठमाडौँ जानुपर्ने त।
माथि भने तलै फर्किने हो।
हजुर हामी माथिबाट आएको हो, तिलिचोबाट।
अब खान्सारमा बाइक भएपछि त भरे पुगेला पनि देखिन्छ।
खै पुगिन्छ कि जस्तो पनि लाग्छ होइन र? पुगिन्छ जस्तो लाग्छ।
बोकेर हुन्छ र अहिले रात पर्छ कि जब चामैसम्म पुग्छ कि 8:30 पर्छ बेसी छ पुग्छ बाइक भएपछि।
अन्त हेरौँ, जति डिस्टेन्स कभर गऱ्यो त्यति राम्रो हो। हेरौँ। है ल, त्यो या खर्क तपाईँले देख्नुभयो?
ख्यालै गरिनँ।
यहाँ
त्यो त मतलब लाग्यो
यहाँ कता छ के या खर्क ठ्याक्क बोर्डै छ होइन, त्यहाँनिर ठ्याक्क त्यहाँदेखि उकालो जाँदो रहेछ।
ट्रेकिङ रुटै हो,
रुटै हो, ट्रेलै हो क्या?
टोटल ट्रेकिङ ट्रेल।
अँ ट्रेलै हो, ट्रेलै हो, पुरै जान्छ। ए खै कता छ चाहिँ मैले थाहा भएन, तर याद चाहिँ गराएको थिएँ मैले या खर्क भनेर, ट्रेल भनेर। सायद आउँछ कि अब त्यहाँदेखि चाहिँ सजिलो।
एक दिन गाह्रो हुन्छ खोरुङलातिर, यतातिर भने त मर्ने कि बाँच्ने ढुङ्गा पल्टिन्छ, उता पनि पल्टिन्छ पल्टिन्छ भने यता एकदम डेन्जर।
अँ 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 जे होस् डेन्जर त डेन्जरै छ। 3 दिन लाग्ने ठाउँ अनि बिचबिचमा बासहरू पाउँछ त उता मुक्तिनाथ जाने बाटोमा?
कहाँ मुक्तिनाथ जाने अब दुई दिनलाई बास छ अरे, अनि अर्को दिन भए मुक्तिनाथ जान्छ क्या।
मुक्तिनाथ जान्छ। ए यहाँबाट 2 दिन के एक ठाउँ एक दिन चाहिँ के बाटोमै टेन्ट टान्नु पर्यो?
अब एक दिन यहाँ खर्च बस्ने, अर्को दिन फेरि बस्ने,
ए होइन होइन, यहाँ याक खर्क ए अँ ए ए ए
अनि 3 दिनको दिन खोरुङला पास, फेरि यताको फेरि उताको मुक्तिनाथ।
ल
हाम्रो पर्सि हो, भोलि त्यहाँ निकै पर्सि कहानी पर्छ।
ए तपाईँको त्यता जानुपर्ने? ए ल सही।
गाडी हुन्छ हजुर।
अन्त अङ्कल गाइड पनि गर्नुहुन्छ है क्या?
ए सबै गाडी बोक्ने झोला
बोक्ने? ए साला खाला सबै सही हो। मल्टी ट्यालेन्टेड चाहियो नि, के गर्नु पापी पेटको लागि होइन।
यही पेटले मर्ने र बाँच्ने भन्दो रहेछ।
हो नि। अनि अङ्कलको छोराछोरी कतिजना?
दुईटा बाबु
दुईटा। सबै यतै छन् कि विदेश?
बल्ल पढ्दैछन्।
ए पढ्दैछन् भने के सानो सानो हो कि ठुल्ठुलो हो?
बाबु 12को बिहे छ,
ए 12मा?
12मा जाँच दियो अहिले।
ए अस्ति रिजल्ट आयो नि।
12को आएको
ए आएको छैन? ए एसएलसीको चाहिँ आएको है। ए एक्जाम पो भएको त, एक्जाम चाहिँ अस्ति भएको।
12को अब आउँछ।
ल ठिकै छ। ए एउटा मार्केट यही हो उ त्यहाँनिर। अनि तपाईँको यो भारी कहाँसम्म हो अङ्कल? भारी कहाँसम्म?
भारी आज यहीँ हो,
यहीँ हो? ए खानसारसम्म?
आज यहाँ हो, भोलि माथि। भारी त मुक्तिनाथ पुगेपछि सकियो।
ए मुक्तिनाथ पुग्नु पऱ्यो है। ए मुक्तिनाथसम्मको भारी। गाह्रो गाह्रो। ठिकै हो। यहाँनिर छ मुक्तिनाथ यता। ल गाइस, मुक्तिनाथ जाने चाहिँ यताबाट रहेछ है, ट्रायल हाइकिङ गर्ने। यता चाहिँ तिलिचो भएको यहाँ खर्क ठ्याक्क यहाँ एकछिन बसेको थिएँ, त्यही भएर याद भएको। दौडौँ दौडौँ दौडौँ। 3000 कति मिटर माथि होला। ए यस्तो पो छ त। छिटो खड्को कति कि अलिक तल हो क्या। अनि सक्छ कसैले? यस्तो सक्दैन नि फेरि। तर ब्याग चुटिला जस्तो लाग्यो, पछाडि तान्दो रहेछ। घरै पुगेन भने त तनाव हुन्छ त। आइज आइज भाग्यो त यार यो त। कहाँ हिँडेको? हँ? नो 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 सके डरायो त यो त यार। गयो त भिरतिर। गोरु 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 गोरे। सम्झिने मुटु तिमीले दिने माया अजम्बरी छ भने गङ्गाको पानी भन्दा चोखो छ भने मेरो मनको बाटो हुँदै जिन्दगीमा आइदेऊ तिम्रो दिलमा पर्खिरहँला। लगभग कति क्यालोरी होइन बर्न गरिसकेँ।
आफूलाई फिल भएको थिएन क्या, उता माथि बेस क्याम्प हुँदासम्म फिलै भएको थिएन क्या। अहिले चाहिँ तल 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 झर्दैछु, अहिले चाहिँ हल्का खुल्ला टाइपको हुँदै गइरहेको क्या। यो हाइटले नि म्याटर गर्छ कि क्या हो होइन, त्यस्तै लाग्यो मलाई त। अलिक खुल्ला हुँदै गएको जस्तो फिल भइरहेछ क्या मलाई त। अब बेस क्याम्पबाट जस्तो लुगा लाएँ त्यस्तै लगाइरहेको छु नि त, त्यतिखेर चाहिँ खासै फिलै भएन। अहिले त अब खाङ्सार आइपुग्न आँट्यो होइन, हल्का फिल भइरहेछ, अलिकति जिउ खुल्ला भएको जस्तो फिल आइरहेछ मलाई। के हो कसैलाई थाहा छैन भने भनिदिनु त। ल गाइस, अहिले चाहिँ हामी तिलीचो बेस क्याम्पबाट अथवा भनौँ न त्यहाँबाट आएको भनौँ न होइन, त्यहाँबाट आएको ट्याक्क हामीलाई चाहिँ फर्किँदा चाहिँ कति टाइम लाग्यो भन्दाखेरि हामी चाहिँ त्यही 2 बजेर 15 मिनटमा हिँडेको, अहिले चाहिँ 4:50 भएछ होइन। 3:15 4:15 भनेपछि 15 20 25 30 35 40 50 भनेपछि 5 10 15 20 25 30 30 भनेपछि 30 भनेपछि 15 कति भयो त? 30 र 15 कति भयो? 30 40 5 45 भनेपछि 2 घन्टा 45 मिनटमा आइपुगेछ गाइस। 2 घन्टा 45 मिनटमा आएछ हामी फर्किँदाखेरि। अझ 5-10 मिनट अझै घट्थ्यो होला, तर हामी त्यहाँनिर मजाले बस्यौँ। ल 2 घन्टा 45 मिनटमा आइपुग्यौँ है गाइस, 2 घन्टा 45 मिनटमा आइपुग्यौँ। यहाँनिर चाहिँ यो खाङ्सार हो नि त, यहाँनिर यहाँबाट हाइक सुरु गरेको हो हामीले होइन। 2 घन्टा 45 मिनटमा आइपुग्यौँ। ल गाइस, अहिले चाहिँ ठ्याक्क 4:51 भयो होइन, 4:51 भयो। हामी चाहिँ उता तिलीचो बेस क्याम्पबाट चाहिँ सरासर आएको। त्यतिखेर चाहिँ लगभग म अगाडि राखिदिन्छु होला, 2:15मा हिँडेको, अहिले चाहिँ 2 4 51 भयो भनेपछि लगभग 2 घन्टा 45 मिनट लाग्यो। यहाँनिर हेर्न सक्नुहुन्छ खाङ्सार है। र तपाईँहरूलाई कति लाग्यो कमेन्ट डाउन बिलो है सबैलाई। ल आउनुहुन्छ भने एकदम माइन्ड प्रिपेयर, साहस चाहियो सुरुमा, त्यसपछि धैर्यता चाहियो होइन, धेरै कुरा चाहिन्छ हाइकिङमा, तिलीचो हाइकिङ। ल सी you guys.